आज हामी घरमै मिनी ह्याचरी कसरी बनाउने भन्ने बारेमा कुरा गर्दैछौँ। मिनी ह्याचरी बनाउनको लागि हामीलाई अन्डा र इन्क्युबेटर अर्थात् अन्डा सेक्ने मेसिन चाहिन्छ। सर्वप्रथम हामीले मिनी ह्याचरीको लागि पर्याप्त मात्रामा अन्डाको व्यवस्था गर्नुपर्छ। अन्डाको व्यवस्था कसरी गर्ने? पर्याप्त मात्रामा अन्डा पाउनको लागि पहिले हामीलाई पर्याप्त मात्रामा अन्डा पार्ने पोथी र भाले चाहिन्छ। त्यसको लागि हामीले छुट्टै खोरमा 10वटा पोथी बराबर एउटा भालेको दरले कुखुरा राख्नुपर्छ। 100वटा चल्ला उत्पादन गर्नको लागि 10 देखि 12वटा पोथी, 200वटा चल्ला उत्पादन गर्नको लागि 20 देखि 24वटा पोथी र 300वटा चल्ला उत्पादन गर्नको लागि 30 देखि 36वटा पोथी हुनुपर्छ। अब कुरा गरौँ इन्क्युबेटर मेसिनको। इन्क्युबेटर मेसिन भनेको कुखुराको पोथीलाई ओथारो बस्न नदिईकन कृत्रिम रूपमा तातोको सहायताले अण्डाबाट चल्ला निकाल्ने मेसिन हो। कुखुराको अण्डाबाट चल्ला निस्किन 21 दिन लाग्छ। जसरी कुखुराको पोथीले अण्डाबाट चल्ला निकाल्नको लागि 21 दिनसम्म उचित तापक्रम मिलाएर ओथारो बस्ने गर्छ, त्यसरी नै इन्क्युबेटरमा अण्डाबाट चल्ला निकाल्नको लागि 21 दिनसम्म उचित तापक्रम मिलाएर राखिन्छ। सामान्यतया एउटा पोथीले ओथारो बसेर बढीमा 16 देखि 20 वटासम्म मात्र चल्ला निकाल्छ। तर इन्क्युबेटरको सहायताले हामीले एकैपटकमा धेरैभन्दा धेरै चल्ला निकाल्न सक्छौँ। बजारमा विभिन्न परिमाणमा अण्डाबाट चल्ला उत्पादन गर्ने इन्क्युबेटर मेसिन पाइन्छ। हामीले 100 देखि 300 वटासम्म अण्डा अट्ने आफूलाई चाहिए अनुसारको किन्न सक्छौँ। त्यसको लागि हामी नजिकैको बजारमा गएर बुझेर किन्न सक्छौँ। यदि हाम्रो नजिकैको बजारमा उपलब्ध छैन भने इन्टरनेटमा alibaba.com बाट सजिलैसँग अर्डर गर्न सक्छौँ।
हामीले इन्क्युबेटरको मद्दतले कुखुराको पोथीलाई अन्डा सेक्न नदिइकन चल्ला उत्पादन गर्न सक्छौँ। यसो गर्दा पोथीले अन्डा सेक्ने समय र चल्ला हुर्काउने समय खर्च हुँदैन र हामीले पोथीबाट सधैँ अन्डा पाउन सक्छौँ। मिनी ह्याचरी बनाएर हामीले आफूलाई चाहिने चल्ला आफै उत्पादन गर्न सक्छौँ। हाम्रो नजिकै लोकल कुखुराको कुनै ह्याचरी छैन र हामीले आफूलाई आवश्यक परेको बेलामा चल्ला पाउन सकिँदैन भने मिनी ह्याचरी हाम्रो लागि राम्रो विकल्प हुन्छ। यदि व्यावसायिक रूपमा ह्याचरी गर्ने विचार छ भने 500 देखि 3000 वटासम्म अन्डा अट्ने इन्क्युबेटर खरिद गरी ह्याचरी सञ्चालन गर्न सकिन्छ। अब हामीलाई इन्क्युबेटरबाट चल्ला कसरी उत्पादन गरिन्छ भन्ने कुराको ज्ञान हुन जरुरी छ। इन्क्युबेटरमा कस्तो अन्डा हाल्ने, कसरी हाल्ने, कति दिन अन्डा राख्ने र इन्क्युबेटरको भित्र भएको अन्डालाई कसरी हेरविचार गर्ने कुराहरू थाहा हुनुपर्छ। त्यसको ज्ञान हजुरहरूलाई अर्को भिडियो मार्फत विस्तृत रूपमा जानकारी गराउनेछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।